मार्क्सवादको सैद्धान्तिक परिमार्जन मात्र होइन, व्यवहारिक प्रयोग समेत गर्ने विचारक, थिङ्कर एवं राजनेताको नाम नै लेनिन हो। 1870 इस्वीमा रुसको एक मध्यमवर्गीय परिवारमा जन्मेका लेनिनको वास्तविक नाम भ्लादिमिर इलियच उलियानोभ हुन्। तर आफ्नो साइबेरिया निर्वासनकालमा लेनिनको फुल नामबाट लेख्न थाले। पछि यही नाम नै उनको रहन गयो। साइबेरियामा बग्ने लेना नामक नदीको नामबाट नै उनको नाम लेनिन रहन गएको हो। माता पिता दुवै शिक्षक भएकाले लेनिनले राम्रो शिक्षा ग्रहण गर्ने अवसर पाए। सुरुदेखि नै उनी प्रगतिशील विचार राख्ने व्यक्ति रूपमा उभ्याए। आफ्ना दाजु अलेक्जेन्डरलाई तत्कालीन शासक अलेक्जेन्डर तृतीयको हत्याको षड्यन्त्रमा सामेल भएको आरोपमा मृत्युदण्ड दिएपछि लेनिन क्रान्तिकारी राजनीतिको बाटोमा लागे। लेनिनले माध्यमिक तहको शिक्षा सिम्बिर्स्कको विद्यालयबाट ग्रहण गरे भने कजान विश्वविद्यालयमा कानुनको अध्ययनका लागि भर्ना भए। तर आफ्नो क्रान्तिकारी विचारका कारण उक्त विश्वविद्यालयबाट निष्कासित भए र उनले पुनः सेन्ट पिटर्सबर्ग विश्वविद्यालयबाट कानुनमा स्नातकको उपाधि प्राप्त गरे। तर उनलाई कानुन पढ्ने अथवा वकालती पेसामा लाग्ने रुचि थिएनन्। त्यसकारण उनले क्रान्तिकारी पम्पलेटहरू प्रकाशित गर्न थालिसकेका थिए। यसै बीचमा उनले विदेशको भ्रमण समेत गरे र उनको रुचि रुसी समाजवादी लोकतान्त्रिक दलतर्फ अघि बढ्न थालेको थियो र त्यसकारण उनको सम्पर्क त्यस दलका संस्थापक प्लेखानोभसँग भयो र 1894मा जब उनी विदेश भ्रमणबाट फर्के, उनले Union for the Liberation of the Working Class नामक सङ्गठनको स्थापना गरे। यसै बेला जार शाहीले उनलाई राजद्रोहको आरोपमा 14 महिनाको कारावासको सजाय दियो। त्यहाँबाट निस्किसकेपछि पुनः 3 वर्षका लागि साइबेरियामा निष्कासन गरियो। तर यस अवधिमा उनले थुप्रै कृतिहरू अध्ययन गरे, खुबै अध्ययन गरे र रचनाहरू पनि लेखे। त्यही उनको जीवनकालमा उनको भेट क्रान्तिकारी महिला नेज्दाजा क्रुप्स्कायासँग भयो र दुवै विवाह बन्धनमा बाँधिए। साइबेरियामा निष्कासनको अवधि सकिसकेपछि लेनिन स्विजरल्यान्ड गए। प्रवासमै बसेर इस्क्रा नामक पत्रिका प्रकाशन गर्न थालेका थिए। 1903मा रसियन सोसियल डेमोक्रेटिक पार्टीमा दुई गुट भयो। सम्मेलनमा बहुमत प्रतिनिधिहरू लेनिनको शुद्ध क्रान्तिकारी लाइनमा लागे। बहुमतलाई बोल्सेभिक भनिने हुँदा लेनिनको पक्ष बोल्सेभिक कहलायो र अल्पमत पक्षलाई मेन्सेभिक भन्न थालियो। हो, यिनै पछि रुसी कम्युनिस्ट पार्टी बोल्सेभिक पार्टी र रुसी क्रान्तिकारीलाई बोल्सेभिक क्रान्ति भनेर चिनियो भने अल्पमतमा रहेका मेन्सेभिक गुटले मार्क्सको क्रान्तिकारी कार्यक्रमलाई बुर्जुवा प्रजातान्त्रिक कार्यक्रममा ढालेर शान्तिपूर्ण परिवर्तनको वकालत गर्न थालेका थिए। लेनिनले यस नीतिको विरोध गरे। उनको धारणा के थियो भने रुसमा क्रान्तिको बेला आइसकेको छ, त्यसैले अब सर्वहारा वर्गको सङ्ख्यात्मक शक्तिको विस्तार र तिनलाई क्रमशः क्रान्तिकारी चेतना दिने आवश्यकता छैन। क्रान्तिका लागि थोरै तर क्रान्तिकारी सिद्धान्तमा दीक्षित र समर्पित कार्यकर्ताको सङ्गठन बढाएर अघि बढ्न सकिन्छ भन्ने लेनिनको धारणा रहेको थियो। त्यसकारण 1903 देखि 1907 सम्म रुस जापान युद्ध भएको थियो। हो, उनी लेनिन त्यतिखेरको समयमा, युद्धको समयमा उनी रुस फर्के र क्रान्तिकारी सङ्घर्षमा सामेल भए। 1907मा फेरि लेनिन स्विजरल्यान्ड फर्के र त्यहीँबाट क्रान्तिको नेतृत्व गरे। यस अवधिमा उनले थुप्रै कृतिहरू लेखे। 1914मा प्रथम विश्वयुद्ध प्रारम्भ भयो अनि लेनिनले नै के निष्कर्ष निकाले भने यो युद्ध साम्राज्यवादीहरू माझ पारस्परिक प्रतिस्पर्धाको परिणाम हो। उनले कम्युनिस्ट क्रान्तिका विरोधी नीति चलाउन सबै साम्राज्यवादी मुलुकहरूमाथि कडा प्रहार गर्न थालेका थिए। 1917मा जब रुसमा जारशाहीका विरुद्ध क्रान्ति प्रारम्भ भयो, लेनिन तुरन्तै रुस फर्के र क्रान्तिपछि अस्थायी सरकार बन्यो, जसले अनेकौं सुधारका आश्वासन दियो, तर कमजोर धरातलमा उभिएको यो सरकारले आफ्ना वचनहरू पुरा गर्न सकेनन्। लेनिनले बोल्सेविकहरूलाई यो सरकारमा सामेल हुन्न भन्ने धारणा राख्दै एउटा थेसिस जारी गरे, अप्रिल थेसिस जारी गरे। त्यस थेसिसमा उनले अन्तरिम सरकारलाई समर्थन नगर्ने कुरा गरे र मजदुर र किसानका लागि शान्ति, स्वतन्त्रता, रोटी र जमिनको माग गरे। लेनिनले माग गरे। दोस्रो विद्रोहको बेला भयो भन्ने लाग्न साथ लेनिनको नेतृत्वमा बोल्सेविकहरूले अक्टोबर सशस्त्र विद्रोह, आर्म्ड इन्सरेक्सन थाले। उनको आह्वान थियो, अहिले वा कहिले होइन, it was now or never. 24 अक्टोबरको रात बोल्सेविकहरूले विन्टर प्यालेस लगायत महत्त्वपूर्ण सरकारी भवनहरूलाई घेरे। उनीहरूको यो कदमलाई सेना, नाविक, मजदुर वर्गले सघाए। परिणामस्वरूप 25 अक्टोबरका दिन अन्तरिम सरकारका करेन्स्की बाहेकका सदस्यहरू गिरफ्तार भए र 1917 को अक्टोबर क्रान्ति सफलतापूर्वक सम्पन्न भयो। वास्तवमा लेनिनकै वैचारिक र सङ्गठनात्मक नेतृत्वमा बोल्सेविक पार्टीले रुसमा समाजवादी क्रान्ति सम्भव बनायो। लेनिनको भनाइ थियो, हामीलाई क्रान्तिकारीहरूको सङ्गठन देऊ, हामी रुसको कायापलट गरिदिन्छौँ। Give us an organization of revolutionaries and we will overturn Russia. नभन्दै बोल्सेविक क्रान्तिपछि उनी सोभियत रुसका निर्विवाद नेता बने। उनकै प्रयत्नबाट समाजवादी पुनर्निर्माणको काम थालिने भयो। 1918मा लेनिनको हत्याको प्रयास भयो, तर बाँचे। पछि उनको स्वास्थ्य ज्यादै एकदमै कमजोर हुन थालेको थियो। उनकै नेतृत्वमा नयाँ आर्थिक नीति बन्यो, समाजवादी सङ्घात्मक संविधान बन्यो र 1924मा मृत्यु नहुन्जेल उनले सोभियत रुसको राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका खेले। उनले लेखेका कृतिहरू थुप्रै छन्, जस्तै state and revolution, 2 what is to be done, 3 one step forward two step back, number 4 left wing communism and infantile disorder, number 5 materialism and empiriocriticism, number 6 imperialism the highest state of capitalism, 7मा the proletarian revolution and Kautsky and renegade, number 8 the Soviets at work भन्ने कृतिहरू लेखेका थिए।